बिहानखेरि एकछिन हावापानी आएको थियो, त्यही कारणले सबै यस्तो बेराहरू, तामुलको गाछहरू भत्काइदिएको छ हाम्रो। म तपाईँहरूलाई देखाउँदैछु होइन, हावापानी आएको अब असिना झरेकोहरू पनि देखाउँछु। सानो उयो क्लिप बनाएको छु त्यो चाहिँ, अनि त्यो पनि जोडिदिन्छु। अनि हेर्न सक्नुहुन्छ हाम्रो घर कस्तो भत्काइदिएको छ। उता अब बेराहरू, यो चाहिँ पुरानो घर हो, यी पुरै भत्काइदिएको छ क्या, छानाबाट टिनहरू उडाइदिएको छ। यो चाहिँ हाम्रो पुरानो घर हो। अनि उता अरूहरूको पनि उडाइदिएको छ होइन, छिमेकीहरूको पनि। अनि एउटा छिमेकीहरूको उहाँ तामुल गाछ पनि भाँचाइदिएको छ तिनवटा अरे, हाम्रो पनि तिनवटा भाँचाइदिएको छ। यहाँनिर यो माथि भाँचेको छ ऊ। अनि आज बिहु रहेछ, सबलाई ह्याप्पी बिहु। पुरै उडाइदियो है हाम्रो घर त मासाले हावापानीले यार। गाइस, हाम्रो घर चाहिँ पुरै उडाइदियो है, खतरनाक हावापानी आएको छ है। हाम्रो घर चाहिँ देख्न सक्नुहुन्छ पुरै उडाइदियो। अनि यहाँ आमको गाछ पनि भचाइदिएको छ, यो फुलको गाछलाई पनि उयो गरिदियो, पुरै भचाइदिएको छ। यो आमको गाछ पनि यहाँ देख्न सक्नुहुन्छ। र हाम्रो यो तामुलको गाछ हेर्नुहोस्, पुरा पुर्लुक्कै पल्टाइदियो यहाँनिर। ए खतरा हावापानी आएको क्या गाइस, असिना पनि पुरा झरेको थियो। अनि आज हिजोदेखि सायद बिहु पनि लाग्यो। ह्याप्पी बिहु सबलाई, जय आइ असम है गाइस, जय आइ असम। यहाँ हामीहरू त आसामबाट हो, हेर्नु सक्नुहुन्छ पुरा। म देखाउँदैछु तपाईँहरूलाई, हाम्रो एउटा तामुल गाछ पनि भचाइदिएको छ यहाँनिर। खतरनाक हावापानी आएको क्या गाइस, पुरा तामुल गाछ पनि भचाइदिइरहेको छ हाम्रो त यार। हेर न, यी पुरा उयो काटेर फ्याँकिदिएको मैले, ऊ घरको बेराहरू सब भत्काइदिएको छ। यो चाहिँ हाम्रो पुरानो घर हो, केही हुँदैन होइन। यो चाहिँ हाम्रो पुरानो घर हो, त्यही कारणले यो पुरानो भएर भत्केको हो। अनि रिपेयरिङ पनि गरेको थिएन यसको बेराको, अनि त्यही कारणले भत्केको यो चाहिँ। अनि हाम्रो नयाँ घर चाहिँ उतापट्टि छ। नयाँ घरलाई चाहिँ केही भएको छैन, किनकि ठुलो हावापानी आएको थियो, सायद यिनीहरू रिपेयरिङ गर्नु पर्थ्यो होला, नगरेर होला लड्यो। अनि कोही बात छैन, हाम्रो अब नयाँ घरमा सरिसकेको छ अगाडिदेखि नै। अनि अब त्यतै बस्नु पर्ला होइन गाइस। पुरै के गाइस खतरनाक लडाइदिएको छ क्या गाछहरू हाम्रो। यहाँ हेर्न सक्नुहुन्छ अगाडि, उता अरूहरूको पनि लडाइदिएको छ पुरा। लाइन पनि अब 2-3 दिन आउँदैन जस्तो छ हामीहरूको यता लाइन। अब यहाँ हेर्नुहोस् हाम्रो गाछहरू कसरी भचाइदिएको छ, पुरा लडाइदिएको छ, बाटै पुरा ब्लक गर्दैछ क्या गाछहरू भाँचेर ठाङ्गीहरू। जो जो बाटोमा हिँड्छ सावधानीले हिँड्नु होइन हावापानी आउँदाखेरि, नभए त फेरि गाछहरूले थिचेर मारिदिन्छ नि। यो पुरै पुरै भाँचेको छ क्या यो गाइस, त्यही कारणले अब सावधानीले हिँड्नुपर्छ है बाटोमा हिँड्दाखेरि, हावापानी आउँदाखेरि। अब यो साइड गरिदिनु पर्ने छ, यो साइड गरिदियो अरे। अनि अब यो साइड गर्नुपर्ने छ, अनि यो साइड गरिदिन्छु म। अब भिडियो पनि बनाउनुपर्छ भनेर अब होइन, गाउँमा के के हुँदैछ त्यो पनि बनाउनुपर्छ भनेर बनाएको यो चाहिँ गाइस। सपोर्ट गर्ने पुरा, लामो भिडियो नबनाऊँ। अनि अब यसो देखाउनुलाई अब होइन, हावापानी आएको त्यही कारणले भ्लग बनाएको। अब यो भ्लगलाई चाहिँ यहीँ एन्ड गरिदिउँ है। जय आइ असम है गाइस। म पनि आसामबाट हो। आज बिहु रहेछ, सबैलाई ह्याप्पी बिहु है। अनि जो जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा होइन गाइस, सबले सब्सक्राइब गरिदिने, सपोर्ट गर्ने भाइलाई। अब तपाईँको भाइहरूलाई सपोर्ट गरेर अघि बढाइदिने है गाइस।